नमस्ते, म रूपा चापागाई, फिजियोथेरापिस्ट। आजको यो भिडियो चाहिँ मैले लो ब्याक पेन अर्थात् तल्लो कम्मर दुखाइको बारेमा बनाउँदैछु। लो ब्याक पेन भनेको चाहिँ हाम्रो यो कम्मर दुख्ने भन्ने बुझिन्छ। कम्मर भन्नाले कहाँदेखि कहाँसम्म भन्दा हाम्रो यो करङको हड्डी सकेपछि सबभन्दा तल एउटा हड्डी फिल गर्न सक्छ हामीले, करङकै हड्डीको सबभन्दा तल्लोको बोर्डर हो। यसलाई चाहिँ हामीले कोस्टल मार्जिन भन्छौँ। यहाँभन्दा तलको दुखाइ जुन चाहिँ खुट्टासम्म जान पनि सक्छ नजान पनि सक्छ, त्यस्तो दुखाइलाई चाहिँ हामीले लो ब्याक पेन भन्छौँ। अनि यो लो ब्याक पेनको चाहिँ एउटा सर्वे गरिएको थियो। सर्वेमा चाहिँ के भनिएको छ भने लो ब्याक पेन चाहिँ मानिसले आफ्नो जीवनकालमा 60देखि 80% मानिसले भोगेकै हुन्छ। अनि यसमा पनि 23% चाहिँ युवाहरू हुनुहुन्छ, जो युवाहरू हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ क्रोनिक ब्याक पेन हुन्छ भनिएको छ। अनि यो युवामध्ये पनि 11देखि 12% चाहिँ यही लो ब्याक पेन वा तल्लो कम्मर दुखाइले गर्दाखेरि चाहिँ थलिएर बसेको अवस्थामा हुनुहुन्छ भनेर एउटा रिसर्चले सजेस्ट गरेको थियो। अनि त्यही भएको हुँदा म आज यो ब्याक पेनको कारण चाहिँ के हुनसक्छ भनेर डिस्कस गर्दैछु। ब्याक पेनको कारण भन्नुभन्दा पहिला चाहिँ म एउटा ब्याक पेनको स्टेजेसहरू हुन्छ, त्यो स्टेजेसहरूको बारेमा भन्दैछु। स्टेजेस भनेको चाहिँ एउटा अक्युट, सब अक्युट र क्रोनिक भन्छौँ हामीले। अक्युट भनेको चाहिँ दुखाइ जुन चाहिँ 6 हप्ताभन्दा कम छ त्यसलाई चाहिँ हामीले अक्युट स्टेजको दुखाइ भन्छौँ। सब अक्युट भनेको चाहिँ 6 हप्तादेखि 3 महिनासम्म को दुखाइलाई चाहिँ हामीले सब अक्युट भन्छौँ भने कसैको दुखाइ 3 महिनाभन्दा बढी रहन्छ अनि वर्षौँसम्म टिक्छ भने त्यस्तो दुखाइलाई चाहिँ हामीले क्रोनिक ब्याक पेन भन्छौँ है। अनि यो ब्याक पेनको यस्तो यो आफ्नो कुन स्टेजमा छ भनेर आफैले पत्ता लगाउन सक्नुहुन्छ, अब एक्युट छ कि सब अक्युट छ कि क्रोनिक छ भनेर। अब ब्याक पेनको कजेसहरूमा जाउँ। कजेसहरूमा चाहिँ सबैभन्दा मेन कज भनेको चाहिँ हामीले मेकानिकल ब्याक पेन भन्छौँ। मेकानिकल ब्याक पेन भनेको चाहिँ मानिसहरू जसको चाहिँ राम्रो पोस्चर, राम्रो बस्ने तरिका छैन अनि राम्रोसँग बस्नुहुन्न अनि लामो समयसम्म बसिराख्ने मानिसहरूलाई चाहिँ मेकानिकल ब्याक पेन हुन्छ। राम्रो पोस्चर नहुनु भन्नाले चाहिँ यो कस्तो भने कुप्रो परेर बस्दिने वा कोही धेरै पछाडि यसो अडेस लगाएर धेरै सपोर्ट लिएर बस्दिने यिनीहरू नै हुन्। अनि यिनीहरूको लागि चाहिँ यो मेकानिकल ब्याक पेनको लागि चाहिँ एकदम सिम्पल फिजियोथेरापी मेजर्सहरू लिएर फिजियोथेरापिस्टहरूले करेक्टिभ टेक्निक्सहरू सिकाउनुहुन्छ, त्यसैले अनि सेल्फ एक्सर्साइजेसहरू सिकाउनुहुन्छ, त्यसैले पनि इजिली रिकभर हुनसक्छ। स्पेसल टेस्टहरू चाहिँदैन यसको लागि। भने ब्याक पेनको अरू कारण भनेको चाहिँ एउटा मस्कुलर स्ट्रेन भन्छौँ हामीले। मस्कुलर स्ट्रेन भनेको चाहिँ मैले धेरैजनाले भनेको सुनेको छु, ढाड सड्किएको भन्नुहुन्छ। ढाड सड्किनुलाई चाहिँ हामीले युजली मस्कुलर स्ट्रेन भन्छौँ। त्यो ढाड सड्किने भनेको चाहिँ कसरी हुन्छ भन्दा भारी कुरा उठाइदिने, अचानक भारी कुरा उठाइदिने, अनि अर्को चाहिँ एकदम जर्की मुभमेन्ट, एकदम हतार हतारमा गर्ने मुभमेन्ट, त्यस्तोले चाहिँ हुन्छ। वा कसैलाई चाहिँ त्यो बिहान एक्सर्साइज नगरिकन त्यो कामहरू गर्दाखेरि पनि मेकानिकल ब्याक सरी यो मस्कुलर स्ट्रेन भइरहेको पाइन्छ। मस्कुलर स्ट्रेनमा चाहिँ के हुन्छ भन्दा खासै अघिल्लो दिन वा त्योभन्दा एकछिन अगाडि पनि केही सिम्टमहरू देखिँदैन, तर भएपछि अचानक एकदमै मुभमेन्ट गर्न पनि गाह्रो, कसैलाई त रेस्पिरेसनमै पनि गाह्रो भइदिन्छ। सो यसको लागि चाहिँ रेस्ट गर्ने, इमिडिएट रेस्ट गर्ने अनि फिजियोथेरापी कन्सल्ट गर्दाखेरि सर्टेन ट्रिटमेन्ट प्रोटोकलहरू हुन्छ, त्यसले त्यो ट्रिटमेन्ट प्रोटोकलमा बसेर ट्रिटमेन्ट गर्दाखेरि चाहिँ एकदम इजिली रिकभर भइदिन्छ। ब्याक पेनको अरू कारणमा चाहिँ हामीले यो डिस्क बल्ज भन्छौँ। डिस्क बल्ज भनेको चाहिँ यो यसमा यो पिक्चरमा देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो यो मेरुदण्डको हड्डीहरू है, यो चाहिँ तल्लो पार्टको हड्डीहरू हो, जुन मैले जुन पार्टको बारेमा भन्दैछु त्यो पार्टको हड्डीहरू हो। यो हड्डीहरू चाहिँ यसरी मिलेर बसेको हुन्छ है, एक माथि अर्को, अर्को माथि अर्को यसरी मिलेर बसेको हुन्छ। यो पछाडिको भाग पनि यही हड्डीकै पार्ट हो। अनि यो बिचमा चाहिँ एउटा सेतो सेतो भाग देख्नुहुन्छ तपाईँले, जुन यो भाग चाहिँ इन्टरभर्टेब्रल डिस्क भन्छौँ हामीले। अब डिस्क बल्जमा चाहिँ के हुन्छ त भन्दा यो इन्टरभर्टेब्रल डिस्क चाहिँ दुईवटा हड्डीको बिचमा कुसनको काम गर्ने हो है। तर यस्तो यो कुनै एक्सिडेन्टल केसेसहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि यो डिस्क चाहिँ आफ्नो ठाउँबाट बाहिर गइदिन्छ वा अगाडि वा पछाडि दुवैतिर जान सक्छ। अनि पछाडि गइदियो भने चाहिँ यो खाली ठाउँ यो देखिराख्नु भएको छ, मैले यो पोइन्ट आउट गरिरहेको यो खाली ठाउँ देखिराख्नु भएको छ, यो सबै हड्डीको पछाडि हुन्छ है। अनि यो खाली ठाउँ भनेको चाहिँ नसा जाने भाग हो, हाम्रो बडीको नसा जाने नर्भ्स पास हुने भाग हो। अनि यो नर्भ्स पास हुने भागमा चाहिँ यो डिस्क गएर बसिदिँदा चाहिँ के हुन्छ त भन्दा नसालाई चाहिँ त्यहाँ साँगुरो भइदिन्छ। त्यसले गर्दा नर्भ कम्प्रेसन भन्छ हामी, त्यो हुन थाल्छ। डिस्क बल्जमा चाहिँ नर्भ कम्प्रेसन कसैकोमा देखिन्छ, कसैकोमा देखिँदैन। तर त्योभन्दा अझै सिभियर चाहिँ हर्निएटेड डिस्क भन्छौँ हामीले। हर्निएटेड डिस्कमा चाहिँ के हुन्छ त भन्दा यो डिस्क चाहिँ पुरै, यो डिस्कको भित्रपट्टिको भाग चाहिँ पुरै बाहिर निक्लिदिन्छ अनि यो नसाको ठाउँमा बसिदिन्छ, त जसले गर्दा नसालाई चाहिँ एकदम त्यहाँ बस्नको लागि इनफ स्पेस हुँदैन अनि यो नर्भ कम्प्रेसन हुन थाल्छ। अनि हाम्रो कम्मरको नसा चाहिँ खुट्टासम्म जाने भएको हुँदाखेरि चाहिँ यो कम्मरको नसा च्यापियो भने खुट्टामा पनि दुखाइ हुन्छ। कस्तो खालको दुखाइ हुन्छ त भन्दाखेरि एकदम झमझमाउने, पोल्ने, दुख्ने त्यस्तो खालको दुखाइ हुन थाल्छ। नसा च्यापिएको दुखाइ चाहिँ कसैलाई थाहै नहुने, एकदम फिल नै नहुने खुट्टाको पार्ट त्यस्तो हुन थाल्छ। अब अर्को चाहिँ यहाँ यो तलकोमा देख्न सक्नुहुन्छ। यसमा के देख्नुहुन्छ त भन्दाखेरि यो जुन डिस्क भनेको थिएँ मैले, डिस्क चाहिँ एकदम पातलो देखिन्छ, थिनिङ अफ डिस्क पनि भनिन्छ। अनि यो हड्डी खिँदा पनि आर्थराइटिक केसेसहरूमा नि यही देखिन्छ। अनि यो माथिको हड्डीहरू चाहिँ एकदम जिगज्याग देखिन्छ है, यहाँ अगाडि चुच्चो परेको देखिन्छ। यो भनेको चाहिँ हड्डी खिँदा हुने हो। अब यो चुच्चो परेको भाग यस्तो यो जुन देखिन्छ, यो गर्दाखेरि यहाँ नसाको जुन ठाउँ हुन्छ यो देख्नुहुन्छ हो, यो नसाको यो गर्दाखेरि पनि नसालाई चाहिँ इनफ स्पेस पुग्दैन है, यहाँ बस्नको लागि इनफ स्पेस पुग्दैन। अनि यो हड्डीको टुक्राहरू पनि यो स्पेसमा गएर बस्दिने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो केसमा पनि नसा च्यापिने, नर्भ कम्प्रेसन हुने चान्स हुन्छ। अनि मैले अघि भने जस्तै यहाँको नसा चाहिँ खुट्टासम्म जाने भएको हुँदा चाहिँ त्यही खुट्टासम्म पोल्ने, झमझमाउने, दुख्ने, लाटो हुने खालको समस्याहरू चाहिँ देखा पर्न थाल्छ। अरू ब्याक पेनको कारणहरूमा चाहिँ एउटा अस्टियोपोरोसिस भनेको हड्डी पातलो हुने, अनि फ्र्याक्चर भनेको चाहिँ अब एक्सिडेन्टल केसेसहरूमा हड्डी भाँचिने, अनि कसैकोमा चाहिँ अब यो देखिन थाल्छ, ट्युमर्सहरू देखिन थाल्छ, अनि डिस्क स्लिप भन्छौँ हामीले।